हेलो साथीहरू, नमस्ते नमस्कार। सन्चै आराम हुनुहुन्छ होला? हामी पनि सन्चै आरामै छौँ। हाम्रो चाहिँ यो अहिले चाहिँ यताको मौसम चाहिँ हल्का हल्का खुल्दैछ। यो 4-5 दिन परेको पानीले चाहिँ एकदम यतातिर चाहिँ क्षति गरेको छ। यो विक्रम भाइहरूको कोदो जस्तो यो पाकेको कोदोलाई यस्तो बनाएर चाहिँ पुरै ढालिदियो। यो कोदो 4-5 दिन पानी परेकोले गर्दाखेरि यो कोदोको चाहिँ एकदम सत्यानाश बनाइदियो। यो अब पाकेको कोदो सबै कुखुराले खाएर यस्तो झन् बिजोग बनाइदियो। मजाले फलेको थियो कोदो, पुरै लडाएर पुरै सुताइदियो। सिधा भन्ने चाहिँ यो एउटा कान्लामा चाहिँ हल्का छ सिधा, यता पल्लो छेउमा लडाइदियो यहाँनिर, अनि त्यहाँबाट यता यो कान्ला पनि यहाँनिर लडाइदियो। यो कान्ला चाहिँ लगभग वाट पारे यस्तो बनाएर ध्वस्त बनाइदियो। पाकेको बालीलाई एकदम बिगार गरेर यो पानीले बिजोग बनायो अहिलेको साल पाकेको बालीलाई। यता भने लहरीहरू पनि पुरा यस्तो लडायो। यसपालि चाहिँ धान चाहिँ यस्तो बनाइदियो, पाकेको धान। यो पानीले गर्दाखेरि कार्तिक 15 गते गएको साल कार्तिक 15 गतेको धान चाहिँ सुतरै बनाइदियो यतातिर। मजाले पाकेको पनि छैन। फुल चाहिँ यतिखेर टकमक्क भएर फुल्दैछ। फुल्ने बेलामा चाहिँ फुलेन, फुलेर पनि यस्तो लडाइदियो। खासै हावा त चलेको थिएन, तर पानीले नै पनि धेर भएर चाहिँ यो थामेन पानी पनि। लहरीहरू जस्तो मजाले फलेको। यता पुरा लहरीको दाल फलेको। यो चाहिँ लहरीको कोसाहरू चाहिँ यस्तो छ, यत्तिको फलेको छ लहरी। त्यो ठुलो रुख छ। धान चाहिँ यहाँ सोतर बनाइदियो, पुरै धान लडेर यो यस्तो बनाइदियो। पाक्न लागेको धान यतादेखि लिएर मासतिर पनि सिधा भने चाहिँ यो मात्र हो, अरू सबै बिजोग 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 बनाएर। लामा चाहिँ यो सती धान चाहिँ यस्तो पारेर बिजोग बनाइदियो, सबै धान लडेर यस्तो एकदम बिजोग बनाइदियो।
रहेछ धान। यो 82 साल कार्तिक 13 गतेदेखि पानी पर्न थालेको, 13, 14, 15 3 दिन पानी पर्दाखेरि यस्तो बनाइदियो। अझै 2 दिन जति पानी परिरहेछ। आज 16 गते पनि पानी त परिरहेको छ, तर आज चाहिँ खासै त्यस्तो ठुलो छैन। यही परेको पानीले पनि 3 दिन परेर यतिको चाहिँ सबै बिगार गर्ने चाहिँ गरिहाल्यो। अरू चाहिँ लडे जति चाहिँ सबै सकियो, नलडेको चाहिँ अब अलिअलि ठाडो छ, त्यही पनि यस्तै पानी 2-4 दिन पर्यो भने सिद्धिन्छ। अहिलेको साल चाहिँ अब दाल छैन, दालको चाहिँ एकदम भाउ बढ्ने हो। यहाँ पोहोर एकदम टन्नै थियो दाल, अहिले दाल छैन, दाल पनि छैन। धान पनि पाक्न बित्तिकै लडायो, कोदो पनि लडायो। अनि राम्रो भनेको दाल यति हो। यो पनि कोसा खासै लगाएको छैन, यो गोड्दा गोड्दा यत्तिको भएको, यहाँ छैन दाल अहिले। यतातिर दाल त छैन, सबै झारले पुरिहाल्यो, दालको बोटै खासै छैन। एउटा दुइटा एउटा दुइटा कहीँ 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 छ, नदेखि गयो दाल। सिमल तरुलहरू फुलेर लहरी भर्खर फुल्दैछ, यो काम छैन। यो दुःख मात्र अहिलेको साल खेतीले खासै प्रगति गरेन। यहाँ सुँगुर चाहिँ महिना 18 दिनको भयो यिनीहरू। यो पाठाहरू चाहिँ तिनवटा पाठा चाहिँ 1 महिना 18 दिन पुगेका हुन्, यत्र छन् अहिले। यिनीहरू चाहिँ तिनवटा जन्मेका, कुखुराहरू चाहिँ बेच्ने बेला भइरहेछ। अझै यिनीहरू 40 दिन जस्तो पुगे, यिनीहरू चाहिँ पुरा बेच्ने बेला भइरहेछ। यहाँ सुँगुरको पाठा चाहिँ यो चाहिँ 6 गतेको पाठा, आज 10 दिन भयो नडा जन्मेको। यो नडा सबै छन्। जाडोले चाहिँ एकदम गाह्रो भइरहेछ यिनीहरूलाई। रात चाहिँ अर्कै ठाउँमा राखेर अनि बिहान दिनभरि चाहिँ पानी नआएको टाइममा चाहिँ उता राखिदिने, अनि पानी आएको बेला चाहिँ यिनीहरूलाई अर्कै ठाउँमा लगेर एउटा खुङ्गी बनाएको छ, त्यो खुङ्गीमा हालेर राखिराख्ने। यिनीहरू सागको बिउ यस्तो भयो। पानीले यसलाई पनि पानी धेरै कुट्यो बिरुवालाई। यति सागको बिउ यसमा हाल्नको लागि चाहिँ ठाउँ चाहिँ रेडी गरेको छ। यहाँ जोतेर चाहिँ यहाँ हालिदिनु पर्ने हो, रोप्नु पर्ने। सागको बिउ हुर्किँदैछ। यताको दाल चाहिँ गएछ, यहाँ त बोटै देखिँदैन, एउटै बोट छैन। यहाँ माथि जुनेलो छरेको थियो, जुनेलो पनि गएछ, सबै लडेछ। विक्रम भाइले हान्नुभएको थियो जुनेलो, त्यो पनि लडेछ जुनेलो पनि। यता हामीले हानेको नै पुरा ढल्किरहेछ, आधी उधी आधी उधी चाहिँ ठिकै छ यता चाहिँ। यहाँ चाहिँ यो जोते ठाउँमा चाहिँ आलु, लसुन, साग, हल्का सब्जीहरू लगाउनको लागि यो जोतेर रेडी भएको छ। पानी आएर नै भित्र भिजिन्छ, यसको लागि चाहिँ एकदम ठिकै छ। पानी बाली पाकेको बालीलाई चाहिँ पानीले धेरै समस्या बनायो। धानहरू लडेर, कोदोहरू लडेर, त्यही जुनेलीहरू लडेर ध्वंस बनायो। यो कोलाको बोट। ल हाम्रो चाहिँ यो फिलुङ्गे बारी हो। फिलुङ्गे चाहिँ हाम्रो यति एकदम राम्रो फुल्दैछ। मल त प्रशस्ति नै भएको, तर त्यति मजाले ठुल्ठुलो चाहिँ बोट भएन। यस्तो मलमा चाहिँ निकै ठुलो ठुलो बोट हुनुपर्ने, तर खासै ठुलो बोट चाहिँ भएन। र पनि ठिकै छ, फिलुङ्गे अब मजाले नै भएको छ। यत्तिको फल भयो भने अचार खानालाई चाहिँ खासै समस्या हुँदैन। यसो हल्का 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 अचार खानालाई हुन्छ। फिलुङ्गेको बोट चाहिँ यत्तिको एकदम ठिकै छ। फुल एकचोटि चाहिँ पहेँला फुले पनि एकदम राम्रो देखिने। ठ्याक्कै हेर्दाखेरि चाहिँ यो थुङ्गा सानो भएर मात्रै नभए ठ्याक्कै हो सूर्यमुखी जस्तो गोलो गोलो तर सानो। सूर्यमुखी त अब एकदमै ठुलो हुन्छ भने यो एकदमै सानो। डिजाइन चाहिँ यसको ठ्याक्क सूर्यमुखीको जस्तो फुल। सूर्यमुखीको चाहिँ तेल हुन्छ, यसको पनि तेल त हुन त हुन्छ, तर तेल निकाल्ने खासै यस्तो छैन अहिलेसम्म। यहाँ यो चाहिँ अचारको लागि मात्रै प्रयोग गरिएको छ। तेल चाहिँ खासै यसको बनाइँदैन अहिले।